imagekhabar.com।
2 वर्षसम्म शून्यको अवस्थाबाट गुज्रिएको पर्यटन क्षेत्र सरकारले निजी क्षेत्रसँग समन्वय नगर्दा थप जटिल बनेको व्यवसायीको विश्लेषण छ। संसारभरि नै समस्या भए पनि यसको व्यवस्थापन समयमै नहुँदा सर्वत्र त्यसको असर देखिएको छ। व्यवसाय गर्नेलाई सरकारले जहिले पनि आत्मबल घटाउने किसिमका कार्यक्रम ल्याउने गरेको व्यवसायीले गुनासो गरेका छन्। स्वास्थ्य मापदण्डसँगै नागरिकको रोजीरोटीलाई पनि ध्यान दिन उनीहरूको आग्रह छ।
आजको दिनको आवश्यकता भनेको राष्ट्रिय कार्यनीति, कार्यदिशा कसरी हामी अगाडि बढ्छौँ, स्वास्थ्य क्षेत्रमा सङ्क्रमण घटाउने, नेपालीको जीवज्यान बचाउने एउटा कुरा, अर्को सँगसँगै जीवनयापन कसरी जाने, जीवनयापन रोजीरोटी कसरी जाने भन्ने कुरा पनि दोहोरो हुनु पर्यो। नीति निर्देशनहरू एकहोरो मात्रै भएर पुगेन। अहिले खालि स्वास्थ्यको मात्रै कुरा गरिन्छ र ढ्यापढुप्प बन्द गरिन्छ। अब हाम्रो रोजीरोटी, आर्थिक क्रियाकलाप कसरी अगाडि जाने भन्ने कुराहरू पनि सँगसँगै आउनु पर्यो भन्ने हाम्रो एकदम जोरदार माग हो।
सन् 2019मा 11,97,191 जना पर्यटक भित्रिए। 2020मा घटेर 2,30,000मा खुम्चियो। अघिल्लो वर्ष 1,51,000मा सीमित बनेको सरकारी तथ्याङ्क छ। लाखौंले रोजगारी पाएको पर्यटन क्षेत्रमा आज दशौं लाख मानिस बेरोजगार भएर पलायन भएका छन्। त्यसमा पनि दक्ष जनशक्ति पलायन हुँदा भोलिका दिनमा पनि काम गर्न समस्या हुने देखिएको छ। सरकारले पर्यटन क्षेत्रको बचाउका लागि सरकारी कर्मचारीलाई 10 दिने काज बिदा दिने निर्णय गरे पनि आधा वर्षसम्म कार्यविधि नबन्दा कार्यक्रम बेवारिसे बनेको छ। बाह्य पर्यटकलाई एक महिनाको निशुल्क भिसा दिने विषयले बजेटमै प्राथमिकता पाएको थियो। यद्यपि पर्यटन बोर्ड निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढेको दावी गर्छ।
जुन health hygiene and sanitation protocol भन्ने हामीले बनायौँ, 2020को अगस्तमा हामीले लन्च गरेका थियौँ। त्यतिखेर संसारका जम्मा 8-10 वटा देशले मात्रै त्यो बनाउन सकेको थियो भने चाहिँ हामी भनौँ न संसारका 8-10 वटा देशमध्येकै एउटा देश थियो। त्यो नेपाल पर्यटन बोर्ड एक्लैले सक्ने काम थिएन। हामीले र हाम्रो निजी क्षेत्रको पुरा साथ सहयोग र समर्थनको हिसाबमा हामीले त्यो काम गऱ्यौँ। र त्यसमा के पनि थियो भन्दा निजी क्षेत्रको एउटा कमिटमेन्ट, हामी चाहिँ यो हेल्थ हाइजिन र सेनिटेसन प्रोटोकल जुन बनेको छ यो प्रोटोकललाई हामीले स्ट्रिक्टली पालना गर्छौँ भनेर उहाँहरूले कमिटमेन्ट पनि गरिदिनु भएको थियो। जसले गर्दाखेरिमा के भयो भन्दाखेरिमा अहिले पछिल्लो समयमा जे जस्तो भए तापनि कोभिडको सङ्क्रमण बढे पनि घटे पनि हाम्रो तपाईँको नेपालमा आइसके पछाडि चाहिँ नि उहाँहरूले लिएको सर्भिसेसहरू, चाहे त्यो होटलका सर्भिसेसहरू हुन्, रेस्टुरेन्टका हुन् अथवा चाहिँ ट्रान्सपोर्टेसनका कुनै पनि सर्भिसेसहरूबाट चाहिँ नि कोभिड सरेको विदेशीलाई अथवा चाहिँ स्वदेशीलाई सरेको भने चाहिँ खासै रिपोर्टिङ आएन।
कोभिडसँगको मित्रता अबको सुरक्षित बाटो हो। स्वास्थ्य सुरक्षा र व्यवसायलाई सँगसँगै लैजाने मध्यमार्गी बाटो अबको अन्तिम विकल्प हो। आत्तिने र मात्तिने परिवेशबाट देशका आर्थिक क्षेत्रलाई बचाउन सक्नु नै बुद्धिमानी हो। त्यसो त आँधी आएकै बेला सफल नाविकको परीक्षण हुने हो। त्यसतर्फ राजनैतिक र प्रशासनिक नेतृत्वको दूरदर्शी निर्णय अपेक्षित छ। इमेज न्युजका लागि सहकर्मी दिलीप पोखरेलका साथमा नवीना निरौला, काठमाडौँ।
For more news and updates, subscribe, like and follow